नमस्कार, पिरियडका कुराको यो नयाँ एपिसोडमा यहाँहरूलाई स्वागत छ। म हुँ सृष्टि।
नमस्ते, म हुँ प्रियंका।
समय निकालेर यो एपिसोड सुन्नलाई प्ले बटन क्लिक गर्नुभएकोमा यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। यहाँहरूलाई थाहै छ, यो पडकास्ट एउटा यस्तो प्लेटफर्म हो जहाँ हामी महिनावारीसँग जोडिएका विविध विषयहरूमा खुलेर कुराकानी गर्दछौँ, जस्तै लुकेका कुरा, दबाइएका कुरा र गलत बुझिएका कुराहरूलाई उजागर गर्दै आएका छौँ।
सो आजको एपिसोड भने अलिकति फरक छ। यदि तपाईँ महिनावारी हुने व्यक्ति हो भने आजको एपिसोड मेबी तपाईँहरूको लागि होइन। आजको एपिसोड खास तपाईँहरूको लागि हो जसले महिनावारी अनुभव गर्नुभएको छैन अहिलेसम्म, किनकि हाम्रो समाजले महिनावारीको कुरा महिलालाई मात्रै थम्याएको छ, पुरुषहरूलाई त यो त महिलाको कुरा हो भनेर बाहिर राखिएको छ। त्यसैले टुडे पिरियडका कुरा is all about just for men and those who do not menstruate.
त्यही भएर पनि प्लिज युज your headphone आज, this is going to be explicit.
Yes, that's an important heads up. So सुरुबाट सुरु गरौँ, अर्थात् बेसिकबाट जाउँ है आज हामी।
धेरैजनालाई अब सुन्नु त भएको छ होइन, आफ्नो आमा महिनावारी भइरहनु भएको हुन्छ, दिदी, बहिनी, आफ्नो श्रीमती, आफ्नो साथी महिनावारी भइरहेको कुराहरू त यहाँहरूलाई थाहा छ, तर यो साइकल हो र कसरी चल्छ यो साइकल भन्ने कुरामा यहाँहरूलाई जानकारी नहुन सक्छ।
तपाईँको घरमा तपाईँको आमा, तपाईँको श्रीमती, दिदी, बहिनी महिनाको कुनै समयमा एक्कासी किचनमा जानु हुँदैन भन्दाखेरि किन नगएको, त्यहाँ जाँदाखेरि के हुन्छ भन्ने have you ever asked त्यो क्वेसन घरको मान्छेलाई, अथवा तपाईँले आफैले आफैलाई के प्रश्न गर्नुभएको छ त?
त्यही त, अब जस्तै किचन नजाने होइन, 4 दिनसम्म चाहिँ घरको कोही व्यक्ति महिनावारी भएको व्यक्ति किचन नजाने, पूजा नगर्ने होइन, सबै कुराहरूबाट एकदम आइसोलेटेड भएर बस्ने त यहाँहरूलाई थाहा छ। तर यसको के रहेछ त साइन्टिफिक रिजन, अथवा हामीले चाहिँ सामाजिक कुराहरू चाहिँ धेरै गर्छौँ, यस्तो गर्न हुँदैन उस्तो गर्न हुँदैन भनेर, तर फिजिकल कुरा अथवा हाम्रो इन्टरनल कुरा, हेल्थको कुरा भनौँ न, के भइरहेको छ त, यो प्रोसेस के हो रहेछ, कसरी चल्दो रहेछ भन्ने कुरामा चाहिँ यहाँहरूलाई जानकारी नहुन सक्छ। त्यही भएर पनि आजको एपिसोडमा चाहिँ हामी ती सबै जानकारीहरू लिएर आएको छौँ, जस्तै यो चक्र भनेको के हो, यसमा चाहिँ कतिवटा फेज हुन्छन्, के के फेज हुन्छन् भनेर। जस्तै मेन्स्ट्रुएसन एउटा भयो, महिनावारी, यो पुरै चक्रको नाम हामीले महिनावारी भन्न मिल्यो। त्यसै गरी फलिक्युलर फेज, ओभुलेसन फेज र ल्युटियल फेज। आज भने हामी यी सबै फेजका बारेमा यहाँहरूलाई जानकारी दिन गइरहेका छौँ।
एन्ड बिफोर that अर्को कुरा पनि के जरुरी छ भने बुझ्नलाई चाहिँ महिनावारी चाहिँ सबै महिलालाई हुँदैन है। फेरि पाठेघर हुने व्यक्ति, पाठेघर हुने बित्तिकै सबैजनालाई महिनावारी हुँदैन होइन, र पाठेघर हुने व्यक्ति सबैजनाले आफूलाई चाहिँ महिला भनेर आइडेन्टिफाई गर्नुहुन्न। केही पुरुषमा पनि महिनावारी हुन्छ। सुन्दा अनौठो लाग्ला होइन, यसमा कन्फ्युज नहौँ। हामीले यो विषयमा अरू एपिसोड पनि गरेका छौँ। जस्तै कुनै महिलालाई चाहिँ हर्मोनल कारणले गर्दाखेरि महिनावारी नियमित हुँदैन वा छिट्टै उमेरमा चाहिँ मेनोपज हुन्छ भने नन बाइनेरी अर्थात् लैङ्गिक अल्पसङ्ख्यक व्यक्ति जो चाहिँ ट्रान्सम्यान हुनुहुन्छ उहाँहरू भने महिनावारी हुन्छ, किनभने बायोलोजिकली उहाँहरू पाठेघर लिएर जन्मिनु भएको हुन्छ।
त्यही भएर पनि हामीले यो विषयमा कुरा गर्दा एकदमै सेन्सिटिभ हुन जरुरी छ। जब हामी महिनावारीको कुरा गर्छौँ, महिलालाई मात्रै महिनावारी हुन्छ भनेर हामीले साइडलाइन गर्न मिल्दैन। हाम्रो सानो कुराकानी अथवा सानो एफोर्टले पनि धेरै ठुलो न्यारेटिभहरू सेट गरिरहेको हुन्छ।
एक्ज्याक्टली। सो अब भने चाहिँ हाम्रो यो सबै फेजको कुरा गरौँ होइन। सबभन्दा फर्स्टमा के आउँछ त भन्दाखेरि महिनावारी आउँछ होइन। के हो त महिनावारी, के कसरी बुझ्ने त यसलाई हामीले?
महिनावारी भन्ने बित्तिकै एउटा चक्रमा चाहिँ तपाईँले महिनावारी भएको पहिलो दिन होइन, डे 1 भनौँ न, पहिलो दिनदेखि सुरु गरेर अर्को महिनावारी हुने अघिल्लो दिनसम्मको अवधिलाई मापन गरिन्छ। सबैको चक्र चाहिँ तर फरक फरक हुने गर्छ, शरीर अनुसार फरक पनि हुन सक्यो, स्वास्थ्य अनुसार फरक हुन सक्यो। मेन्स्ट्रुएसन भनेको त्यही बेला हुन्छ जब शरीरले गर्भ बनाउने तयारीमा तयार पारेको लाइनिङ अर्थात् पाठेघरले तयार पारेको लाइनिङ चाहिँ झर्छ। यसलाई नै हामी पिरियड भन्छौँ, मेन्स्ट्रुएसन भन्छौँ, महिनावारी भन्छौँ अर्थात् रजस्वला भन्छौँ। अनि अर्को कुरा भनेको यो अशुद्ध पाप भन्ने केही कुरा पनि हुँदैन। यो त शरीरले महिनै पछि गर्ने एकदमै सिस्टमेटिक काम अर्थात् एकदमै नेचुरल प्रोसेस हो।
हामीले के पनि बुझ्नु जरुरी छ, यो अशुद्ध, यो पाप भनिरहँदाखेरि चाहिँ महिनावारी भएको व्यक्ति कसरी पापी भयो त, अशुद्ध कसरी भयो त, जबकि महिनावारीले त झन् एउटा अर्को जीवन दिने हो, होइन? यो खालको कुराहरूलाई चाहिँ हामीले एनालाइज गर्नु पनि इम्पोर्टेन्ट छ। Let's ask question हामी आफै पनि, किन यसलाई अशुद्ध बनेको हो त? Is it really अशुद्ध, होइन? अशुद्ध भन्नुको कारण के छ त भन्ने कुरा पनि, त्यसलाई पनि हामीले क्वेसन गर्नु चाहिँ पर्ने हुन्छ।
त्यसैले पनि अब यो त फेज न हो, एउटा रगत बग्ने फेज होइन, शरीरले एउटा पुरानो युटेराइन लाइनिङ फालिरहेको हुन्छ, त्यो भएर सफाइ हो।
हो, एक्ज्याक्टली, शरीरको सफाई गरेको जस्तै हो नि, होइन?
र यो बेला पुरुषहरूले के बुझ्नु जरुरी छ भने यति बेला चाहिँ महिनावारी हुने व्यक्तिलाई चाहिँ पेट दुख्छ, ढाड दुख्छ, टाउको एकदमै भारी हुन्छ होइन, यो सबै विभिन्न खालका दुखाइहरू अब प्रत्येक व्यक्तिले चाहिँ फरक फरक महसुस गर्नुहुन्छ र यसलाई चाहिँ यो चाहिँ एउटा कुनै विकनेस हो होइन त्यो भनेर चाहिँ लिनु भएन। यो त यति बेला हाम्रो शरीर अरू बेलाको जस्तै फङ्सन गरिरहेको हुन्छ, तर इन्टरनली पाठेघरभित्र चाहिँ एउटा नेचुरल प्रोसेस चाहिँ भइरहेको हुन्छ, सबै अरू काम चाहिँ भइरहेको हुन्छ, शरीरले गर्ने सबै काम गरिरहेको हुन्छ, मात्र पाठेघरभित्र एउटा सर्टेन प्रोसेस चलिरहेको हुन्छ।
It's a part of the process भनौँ, होइन? अनि फेरि भावनात्मक रूपमा पनि यो फेज चाहिँ एकदम सेन्सिटिभ हुन्छ। अब मेन्टली सानो कुरामा अलिकति भारी लाग्न सक्ने, चित्त दुख्ने भन्ने यस्तो कुराहरू हुन्छ। त्यस कारणले पनि यो फेजलाई बुझ्ने हो भने चाहिँ कोही महिनावारी मेन्सुरेसनको फेजमा गइरहेछ भने उसलाई चाहिँ स्पेसको जरुरी हुन्छ, अलिकति सहानुभूतिको जरुरी हुन्छ, किनभने दुखाइ भइरहेको हुन्छ, मेन्टली स्ट्रेस पनि भइरहेको हुन्छ, होइन?
अलिकति रेस्ट पनि चाहिरहेको हुन्छ फिजिकल्ली।
आराम त्यस एक्ज्याक्टली, त्यही भएर चाहिँ यसलाई, यो फेजलाई बुझ्नु जरुरी छ, होइन?
धेरैले चाहिँ फेरि होइन यो रेस्ट माग्यो भन्दैमा अथवा अहिले त पिरियड लिभहरूको पनि कुरा छ, ए यो त नाटक पो हो कि भन्ने पनि सोच्नुहुन्छ है, फेरि पुरुषहरूलाई थाहा नहुन पनि सक्छ होइन।
एक्ज्याक्टली।
यो त एकदमै एउटा बायोलोजिकल प्रोसेस हो भनेर यहाँहरूले बुझ्नु एकदमै जरुरी छ।
र यो प्रोसेसमा चाहिँ निड पनि डिफ्रेन्ट हुन्छ भन्ने कुरा चाहिँ हामीले एकदमै बुझ्नु जरुरी छ, होइन? यो त भयो महिनावारीको कुरा भयो, होइन? अब मेन्सुरेसन पछि भनेको चाहिँ फलिक्युलर फेज भन्छ यसलाई चाहिँ। यो चाहिँ
अर्थात् पिरियड सकिएपछि।
ठ्याक्कै पिरियड सकिसकेपछि चाहिँ सुरु हुने हो।
र यो फेजको कुरा गर्दाखेरि चाहिँ अब जस्तै 1 देखि 5 दिन अथवा 6 दिनसम्म ब्लिडिङ भइरहेको हुन्छ अघि हामीले कुरा गरेको फेजमा भने यो फेजमा चाहिँ ब्लिडिङ घट्दै जान्छ है, र भित्र चाहिँ एउटा नयाँ साइकल सुरु भइसकेको हुन्छ। भित्र अर्थात् पाठेघरभित्रको कुरा गरिरहेको छौँ आज हामीले होइन। यसमा चाहिँ हर्मोन्सहरूको पनि कुरा आउँछ। यति बेला एस्ट्रोजन नामक हर्मोन चाहिँ एकदमै बढी हुन्छ। त्यसैले पनि अलिकति त्यो फेजबाट, महिनावारीवाला फेजबाट यो फलिक्युलर फेजमा जाँदाखेरि चाहिँ हाम्रो एउटा शरीरमा एउटा छुट्टै खालको एनर्जी हुन्छ है, एनर्जी फर्किन्छ भनौँ न,
मोटिभेटेड भएको जस्तो, फोकस भइरहेको जस्तो, होइन?
एकदमै होपफुल, पोजिटिभ।
त्यस कारणले आज हामीले यो एपिसोड पनि रेकर्ड गर्न सम्भव भएको।
म पनि अहिले फलिक्युलर फेजमा छु कि जस्तो लागिरहेको छ।
I think we both are in a follicular phase, so that is why we are able to do this, होइन?
एकदमै काम गर्न पनि मन लाग्ने, अलिकति जाँगर उत्साह बढी हुने होइन, नयाँ नयाँ कुराहरू ट्राई गर्न मन लाग्ने, यो फेजलाई चाहिँ फलिक्युलर फेज भनिन्छ।
अनि मलाई चाहिँ यो फेज चाहिँ शरीरको रिसेट जस्तो पनि लाग्छ कि, होइन? किनभने अब युटेरसले फेरि नयाँ लाइन बनाउँदैछ, त्यस कारणले गर्दाखेरि चाहिँ माइन्डमा क्लियरिटी पनि आउने जस्तो, होइन? सो यसलाई चाहिँ, यो फेजलाई बेसिकली रिबिल्डिङ फेज भनेर बुझौँ हामी जस्तो लाग्छ मलाई चाहिँ।
तर यो एकदमै थोरै दिनलाई मात्रै हुन्छ कि फेरि है फलिक्युलर फेज होइन, जहाँ चाहिँ हामी एकदम राम्रो एनर्जी, पोजिटिभ एनर्जी होइन, एउटा एक्साइटमेन्ट लिएर हिँडिरहेको हुन्छ, तर it doesn't last for many days है। यो चाहिँ एकदमै थोरै दिनलाई मात्रै हामीले चाहिँ यो महसुस गर्न पाउँछौँ।
एक्ज्याक्टली। सो फलिकुलर फेज चाहिँ सामान्यतया 10 देखि 14 दिनसम्म हुन्छ, होइन? यो चाहिँ महिनावारी सुरु भएको पहिलो दिनदेखि सुरु हुन्छ र ओभुलेसन हुने दिनसम्म चल्छ। तर यो चाहिँ सबैको लागि एउटै हुँदैन। कसैको साइकल 28 दिनको हुन्छ, कसैको 30 दिनको हुन्छ, कसैको 24 दिनको मात्रै हुन्छ। त्यसअनुसार फलिकुलर फेज पनि लामो वा छोटो हुनसक्छ। एकदमै सिम्पल रूपमा भन्नुपर्दाखेरि चाहिँ ब्लिडिङ सुरु भयो भनेको चाहिँ फलिकुलर फेज सुरु भयो र ओभुलेसन सुरु भयो भनेको चाहिँ फलिकुलर फेज सकियो।
सक्यो। र फलिक्युलर फेज पछि अर्को फेज आउँछ, ओभुलेसन फेज। यो एकदमै महत्त्वपूर्ण फेज छ। हुन त सबै फेज महत्त्वपूर्ण छ, त्यही पनि ओभुलेसन अझ महत्त्वपूर्ण छ। यो एकदमै थोरै समयलाई हुन्छ र यही बेला पाठेघरमा अन्डा रिलिज हुन्छ। सर्भिकल म्युकस स्ट्रेची हुन्छ, जसलाई धेरै महिलाहरूले एग वाइट जस्तो पनि डिस्चार्ज भएको महसुस गर्न सक्नुहुन्छ।
र ओभुलेसन फेज भनेको चाहिँ के हो भने हाम्रो अन्डाशय अर्थात् ओभरीबाट अन्डा रिलिज हुने समय हो। यो बायोलोजिकल रूपमा गर्भ रहन सक्ने पिक समय हो।
तर ओभुलेसन केवल बच्चा बनाउने समय मात्र होइन है, फेरि यो हर्मोनको चाहिँ एउटा पिक टाइम हो होइन, जहाँ चाहिँ एस्ट्रोजन भन्ने हर्मोन सबैभन्दा माथि हुन्छ। त्यसैले यो फेजमा महिलाहरू फिजिकली, मेन्टली, इमोसनली एकदमै स्ट्रङ महसुस गर्छौँ हामी।
धेरै व्यक्तिहरू चाहिँ यो फेजमा एकदमै कन्फिडेन्ट पनि हुन्छन् होइन, हामी आफैले पनि फेस गरेको कुरा हो। अनि अलिकति एट्र्याक्टिभ भएको जस्तो पनि लाग्छ, अलिकति राम्री देखिएको, अरू बेलाको जस्तो पिम्पलहरू नआएको होइन, अलिकति स्किनमा पनि अलिकति क्लियर भएको, त्यसै गरी अलिकति बोल्न हाँस्न अलिकति सोसियल हुन मन लाग्ने पिरियड हो होइन।
सोसियल हुन मन लाग्ने खालको पनि।
तर यो कोइन्सिडेन्स चाहिँ होइन है, यो चाहिँ हाम्रो शरीरको एउटा नेचुरल डिजाइन हो अथवा नेचुरल रिदम हो भनौँ न।
बडीले लिटरली अब हुन्छ नि म रेडी छु, म एकदमै जेको लागि पनि रेडी छु जस्तो, र हाई एनर्जी भएको होइन, स्पेसली फोकस पनि राम्रो हुन्छ भने चाहिँ यो फेजमा चाहिँ अर्को इम्पोर्टेन्ट कुरा भनेको चाहिँ ओभुलेसन फेजमा कम्युनिकेसन एकदमै क्लियर गर्न सजिलो हुन्छ।
र यो फेजमा चाहिँ हामीलाई अलिकति आफू बोल्ड छु जस्तो पनि लाग्छ होइन, अलिकति खुल्ला, अलिकति ओपन माइन्ड भएर पनि सोचिरहेको हुन्छ त्यो टाइममा होइन। यो चाहिँ सबै हर्मोन्सहरूको कमाल हो कि।
तर यो भन्दै गर्दा यो सबै बायोलोजिकल प्रोसेस हो होइन, यो एउटा रिदम भनौँ न, हाम्रो शरीरको एउटा रिदम हो।
ओभुलेसन सामान्यतया साइकलको बिचतिर हुन्छ। 28 दिनको यदि साइकल कसैको छ भने करिब 14औं दिनमा चाहिँ ओभुलेसन हुन्छ। तर अघि भने जस्तै फेरि सबैको साइकल चाहिँ फरक हुन सक्छ।
त्यसैले अब युजली यदि तपाईँको आफ्नो साथी, कोही पार्टनर जो महिनावारी हुनुहुन्छ होइन, उहाँहरू चाहिँ अब एक्कासी एक्सप्रेसिभ भइरहेको, मोर एनर्जी आइरहेको भनिरहँदाखेरि चाहिँ यसको मुड स्विङ भयो, अब यो चाहिँ एकदम ठिक बेला भयो भनेर त्यो सोच्नुभन्दा पनि यो अहिले कुन फेजमा छ त, यो फेजमा हुँदाखेरि मैले कसरी सपोर्ट गर्न सक्छु, यसमा मेरो भूमिका के हुन्छ भन्ने कुरा पनि सोचौँ होला एकपटक।
र यो सबै बुझ्यौँ भने मात्रै अनि हामीले महिलाको शरीरलाई चाहिँ सम्मान पनि गर्न सक्छौँ अथवा त्यो नजरले पनि हेर्न सक्छौँ। किनभने हामीले पहिला त बुझेकै हुँदैन नि त यो फेज कस्तो हो के हो भनेर। तर जब हामीले ओभुलेसन फेज भनेर बुझ्छौँ तब हामीले चाहिँ उहाँहरूलाई कसरी ट्रिट गर्ने भन्ने कुरा पनि थाहा पाउँछौँ। अनि एउटा छुट्याएको कुरा चाहिँ साइन्सले पनि के भन्छ भने यो बेला चाहिँ शरीरले एकदमै नेचुरली आउट गोइङ बनाउँछ व्यक्तिलाई, अनि शरीर चाहिँ यो बेला लिटरली सर्वाधिक फर्टाइल हुन्छ। र ओभुलेसन फेज पछि सुरु हुन्छ ल्युटियल फेज। यो चाहिँ हाम्रो ठ्याक्कै ओभुलेसन सकिएपछि सुरु हुन्छ र अर्को महिनावारी हुने दिनसम्म चल्छ। सामान्यतः भन्नुपर्दा 12 देखि 14 दिन चल्छ।
सो ओभुलेसन पछि शरीरले चाहिँ के सोध्छ भने यदि गर्भ रह्यो भने म रेडी छु भनेर सोध्छ। त्यसैले प्रोस्टेजन भन्ने हर्मोन बढ्छ होइन, यसले चाहिँ युटेरसलाई प्रेग्नेन्सीका लागि तयार बनाउँछ। तर यदि गर्भ रहेन भने चाहिँ यी हर्मोन बिस्तारै घट्न थाल्छन् र यही गिरावटले चाहिँ धेरै कुरा बदल्न सक्छ।
जस्तै यो बेला शरीर अलिकति थाक्न सक्छ होइन, मन पनि अलिकति हेभी हुन सक्छ। यो फेजमा चाहिँ अलिकति एन्जाइटी अनि अलिकति स्ट्रेस होइन, अलिकति इरिटेसन अथवा आफ्नो मुड पनि एकदमै लो हुन सक्छ।
पिएमएस चाहिँ यो बेला चाहिँ पिएमएस हुन सक्छ होइन।
त्यही भएर पनि अलिकति ध्यान पनि त्यति धेरै हामीले अटेन्सन हुन्छ नि, हाम्रो अटेन्सन स्पेस पनि अलिकति कम हुने र यो बेला चाहिँ एन्जाइटी अघि भने जस्तै अलिकति स्याडनेस अनि पेट पनि अलिकति ब्लोटिङ भएको महसुस हुने, हेडेक हुने, क्रेभिङहरू हुने, धेरै कुराहरू खान मन लाग्ने होइन। अब तर यो कुरालाई फेरि धेरैजना पुरुषहरूले सोच्दाखेरि चाहिँ ओभर रियाक्ट गरिरहेको छ कि क्या हो भनेर पनि लाग्न सक्छ। तर यो चाहिँ एकदमै हर्मोनल प्रक्रिया हो र यो एकदमै इमोसनल पनि होइन, यो हर्मोनसँग सम्बन्धित कुरा हो भनेर यहाँहरूले बुझ्न जरुरी छ।
र इमेजिन गर्नुहोस्, तपाईँको ब्रेनमा चाहिँ खुसी दिने हर्मोन अचानक घट्यो, तर तपाईँलाई थाहा छैन किन मन भारी भइरहेछ। यो नै ल्युटल फेज हो। धेरै महिलाहरू भन्छन् जस्तै अब यो टाइममा चाहिँ म आफैले आफैलाई चिन्न सक्दिनँ होइन, सानो कुराले पनि रुन मन लाग्ने, एकदमै थाकिरहेको जस्तो, एकदमै विक भइरहेको जस्तो हुन्छ होइन।
धेरै मानिसहरूले चाहिँ अब आफ्नो महिनावारी सुरु हुनु अघि चाहिँ एकदम भावनात्मक होइन, अनि शारीरिक लक्षणहरू चाहिँ यस्ता शारीरिक लक्षणहरू अनुभव गर्छन्। यसैलाई PMS पनि भनिन्छ। हामीले कतिवटा एपिसोड्सहरू पनि गरेका छौँ है PMS लाई नै लक्षित गरेर। सामान्यतः यस्ता लक्षणहरू देखा पर्ने चाहिँ यो फेज हो र यो फेजमा चाहिँ शरीर एकदमै स्लो डाउन चाहन्छ कि अलिकति रेस्ट चाहन्छ, साइलेन्स चाहन्छ होइन, अलिकति अल्छी फिल गरिरहेको हुन्छ, थाकेको पनि फिल गरिरहेको हुन्छ, तर फेरि हामीलाई सँगसँगै बाहिर चाहिँ एकदमै स्ट्रङ हुनुपर्ने, एनर्जेटिक हुनुपर्ने पनि एउटा प्रेसर पनि रहन्छ कि। सो एकदमै त्यहाँ चाहिँ कन्फ्लिक्ट भइरहेको हुन्छ हाम्रो इन्टरनल र आउटरनल।
एक्ज्याक्टली, त्यो कन्फ्लिक्ट भइरहँदाखेरि चाहिँ अब कसैले चाहिँ हुन्छ नि किन रिसाइरहेको होला, कति धेरै ड्रामा गरेको होइन, यस्तो यस्तो खालको कमेन्टहरू धेरै पास गर्ने हुन्छ नि त। तर अब हाम्रो फेज महिनावारीको यो डिफ्रेन्ट फेजले चाहिँ हाम्रो शारीरिक, मेन्टली, शारीरिक मानसिक रूपले चाहिँ हामीलाई फरक किसिमको व्यवहार गर्न बाध्य बनाइरहेको हुन्छ। This is also important to note.
र अर्को कुरा भनेको चाहिँ महिनावारी भनेको केवल ब्लिडिङ मात्रै होइन कि त्यो 4 दिन मात्रै महत्त्वपूर्ण छैन कि यो पुरै चक्र नै महत्त्वपूर्ण छ होइन। हामीले मेन्टल हेल्थको कुरा गरेर पनि केही एपिसोड्सहरू बनाएको थियौँ र त्यो कुराहरू चाहिँ यहाँ एकदमै रेलेभेन्ट हुन्छ यो फेजमा आएर, किनभने हामीले शारीरिक रूपमा, भावनात्मक रूपमा विभिन्न लक्षणहरू चाहिँ यति बेला अनुभव गरिरहेका हुन्छौँ होइन। त्यही भएर पनि यस्तो लक्षणहरू व्यवस्थापन गर्न चाहिँ पुरुषहरूको चाहिँ एकदमै ठुलो हात हुन्छ होइन। एउटा स्वस्थ खानाको कुरादेखि लिएर खाना खाने, अब एकदमै एक्टिभ रहने होइन, फिजिकली सक्रिय रहने, आराम गर्ने, अब अहिले त नयाँ नयाँ के के टेक्नोलोजीहरू आएको छ, सल्युसन्सहरू आएको छ होइन, ती सल्युसन्सहरूको चाहिँ प्रयोग गर्ने अनि एकदमै निन्द्रा पुर्याउने होइन, यस्ता कुराहरूमा चाहिँ यहाँहरूले चाहिँ कोअपरेट गर्नलाई चाहिँ एकदमै जरुरी छ यो फेजमा।
र जब हामी यो सबै कुरा बुझ्छौँ होइन, तब चाहिँ तपाईँको रिलेसनसिप, घरको माहौल सबै कुरा फरक हुन्छ, सबै कुरा मिलेको जस्तो फिल हुन्छ र महिनावारी हुने व्यक्तिलाई पनि आफूलाई पनि सहजता हुन्छ, यो फेजसँग गुज्रिनलाई चाहिँ सहजता हुन्छ। त्यसैले हामीले मेन कुरा के हो भने महिनावारीलाई चाहिँ एज अ मिस्ट्रीको रूपमा हेर्नु भएन होइन। यो चाहिँ महिनावारी भयो, अब अशुद्ध फेज भयो, अनि how come महिनावारी सकिसक्ने बित्तिकै शुद्ध हुने होइन, यसमा लजिक नै लाग्दैन नि त होइन, doesn't make sense at all.
त्यही भएर पनि यो कुरालाई चाहिँ हामीले साइन्ससँग जोडेर हेर्नुपर्छ होइन, अनि फिजिकल हेल्थसँग जोडेर हेर्नुपर्छ, हाम्रो इन्टरनली मेन्स्ट्रुअल हेल्थसँग जोडेर हेर्नुपर्छ। यसलाई चाहिँ हामीले पुरै कुरा चाहिँ 4 दिन महिनावारी हुने अथवा 4 दिन चाहिँ रगत बग्ने भनेर पुरै ब्लेमिङको हिसाबले होइन, अथवा सामाजिक हिसाबले चाहिँ यो 4 दिन चाहिँ हामी छुट्टै गर्न पर्यो, छुट्टै बस्न पर्यो, अथवा भान्सामा नजाने, पूजामा नजाने भनेर एकदमै यो सोसाइटल रेस्ट्रिक्सन्सहरूसँग जोडेर नहेरेर हामीले सम्पूर्ण चक्रलाई नै बुझेर पढेर अहिले हामीले भनेकै कुराहरू हुन् होइन, यो सबै बुझ्यौँ भने मात्रै हामीले चाहिँ एउटा महिनावारी हुने व्यक्तिलाई सपोर्ट गर्न सक्छौँ होइन, उनीहरूको फिजिकल, इमोसनल, मेन्टल हेल्थलाई सपोर्ट गर्न सक्छौँ। र यो चाहिँ फेरि महिलाको मात्रै विषय भएन नि त, यो यसमा त अघि तिमीले भने जस्तै परिवारको कुरा आयो, समाजको कुरा आयो, त्यो भएर हामीले ओभरअल एउटा पोजिटिभ इन्भाइरोमेन्ट क्रिएट गर्न सक्छौँ होला।
सबै कुरासँग जोडिएको छ र यसलाई चाहिँ मर्यादित तहबाट चाहिँ महिनावारी फेजसँग गुज्रिनको लागि सबैले एक किसिम सबैले चाहिँ बुझेर र सहयोग कसरी गर्न सकिन्छ आफ्नो तहबाट चाहिँ त्यो चाहिँ गर्न सक्नुहुन्छ। र आजको एपिसोड हामीले एउटा सानो प्रयास गऱ्यौँ यहाँहरूलाई महिनावारी के हो त भनेर बुझाउनको लागि। We really hope आजको एपिसोडबाट चाहिँ यहाँले केही न केही इन्फर्मेसनहरू पाउनु भएको छ भनेर, र यहाँले यस्तो इन्फर्मेसनहरू धेरै केही क्वेसनहरू छन् भने पनि हामीलाई पठाउन सक्नुहुन्छ। हामी अझै डिटेलमा अन्य एपिसोडहरू गर्छौँ।
र यी फेजेसहरू थाहा पाएपछि पक्कै पनि तपाईँले चाहिँ आफ्नो पार्टनर अथवा आफ्नो आमा, दिदी बहिनीहरूको मुड कस्तो हो, किन रहेछ, के रहेछ भन्ने कुरा पनि सजिलै बुझ्नुभयो होला र त्यही अनुसार नै उहाँहरूलाई ट्रिट गर्नुहोला भन्ने पनि आशा लिएका छौँ। कम्युनिकेसन गर्नुहोला प्लिज, र कम्युनिकेसनले नै यो सबै कुरालाई चाहिँ एकदमै नर्मलाइज गर्नलाई सहयोग पुर्याइरहेको हुन्छ।
Exactly, communication is the key. र हाम्रो एपिसोड आजको कस्तो लाग्यो भनेर पनि हामीसँग कम्युनिकेट गर्नुहोला। हामीलाई इमेल गर्न सक्नुहुन्छ periodkakura@gmail.com मा।
सँगसँगै हामी सोसियल मिडिया प्लेटफर्म्सहरूमा पनि छौँ, फेसबुक, ट्विटर, इन्स्टाग्राम, त्यसै गरी युट्युबमा पनि छौँ। यहाँहरूले हामीलाई आफ्नो सल्लाह, सुझाव, कमेन्ट्स अथवा केही क्वेसन छ भने पनि लेखेर पठाउन सक्नुहुन्छ। आजलाई भने यो एपिसोड यति नै। अर्को इस्युमा हामी अर्को एउटा नयाँ टपिक लिएर आउने नै छौँ।
पिरियडका कुराको आजको एपिसोड सुनिदिनु भएकोमा यहाँलाई धेरै धन्यवाद।
आजको एपिसोडबाट म प्रियङ्का
र म सृष्टि बिदा हुन चाहन्छु।
नमस्ते।
बाई।